कार्यक्रममा प्रमुख अतिथिको हैसियतमा आसन ग्रहण गरिदिनु भएका नेपाल सरकारका कानुन तथा न्याय माननीय मन्त्री आदरणीय दाजु श्री धनराज गुरुङज्यू, यस्तै गरी प्रदेशसभा सदस्य माननीय आदरणीय दाजु विश्वकर्म पाठकज्यू, जिल्ला समन्वय प्रमुख आदरणीय दाजु भगवती यादवज्यू, यस्तै गरी जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू, यस्तै गरी मञ्चमा आदरणीय सम्पूर्ण व्यक्तिज्यूहरूलाई म एकमुष्ट सम्बोधन गर्न चाहे। खेलकुदको न्यानो अभिवादन दिन चाहन्छु। जय खेलकुदको न्यानो अभिवादन दिन चाहन्छु। जय खेलकुद, नमस्कार। र आज संस्थागत तथा सामुदायिक विद्यालयबाट पाल्नुहुने हाम्रा आदरणीय प्रिन्सिपलज्यूहरू, शिक्षकज्यूहरू र विशेष गरी खेलकुदलाई अगाडि बढाउनको निमित्त सहभागिता जनाउने खेलाडी भाइ बहिनीलाई विशेष गरी शुभकामना दिन चाहन्छु। खेलकुदको विकासको लागि विद्यालय पहिलो आधार क्षेत्र हो भन्ने मान्यता राख्दछौँ। स्थानीय तह खेलकुद नीति र कार्यक्रम बनाउने प्रमुख निकाय पनि हो। त्यसैले यो भन्दाखेरि खेलकुद छ, तर यसको चाहिँ दायरा धेरै ठुलो भएको पनि म जानकारी गराउन चाहन्छु। र अहिले हामीले भाइ बहिनीहरूले अहिले स्थानीय तह लेभलमा स्कुलको ड्रेस लगाएर यो फिल्डमा उपस्थित भइरहनु भएको छ भने केही दिनमा हजुरहरू नगरपालिकाको ड्रेस लगाएर जिल्लामा पुग्नुहुनेछ। यस्तै गरी जिल्लाबाट जिल्लाको ड्रेस लगाएर प्रदेशमा जानुहुनेछ। त्यस्तै गरी क्रमशः राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा पनि प्रतियोगिता जनाएर मेडलहरू हासिल गरेर आउनुहुनेछ भन्ने पनि मैले शुभेच्छा र विश्वास लिन चाहन्छु। किनभने यो नवलपरासी जिल्ला भनेको एउटा खेलकुदले भरि।
यस कार्यक्रमलाई महत्त्व दिएर हामी सबैलाई ऊर्जा र उत्साह थप्न उपस्थित हुनुभएका माननीय प्रमुख अतिथि माननीय मन्त्रीज्यू, यस कार्यक्रममा उपस्थित विभिन्न तहमा रहनुहुने विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, मञ्च आसीन विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने महानुभावहरू, विद्यालय परिवार, शिक्षक, विद्यार्थी, अभिभावक, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, स्वयंसेवक र यो खेलकुद खेलाउनका निम्ति आउनुभएका रेफ्री साथीहरू सबैमा बर्दघाट नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। बर्दघाट खेलका निम्ति एउटा ऊर्जावान क्षेत्र हो। यो विगतदेखि नै यस क्षेत्रका खेलाडीहरूले प्रमाणित गर्दै आइरहेको क्षेत्र हो। चाहे त्यो फुटबलमा होस्, चाहे क्रिकेटमा होस्, चाहे कबड्डीमा होस्, चाहे भलिबलमा होस्, यो क्षेत्रका खेलाडीहरूले कीर्तिमान कायम गर्नुभएको छ र हामी बर्दघाट निवासीहरूलाई एउटा गौरव गर्ने वातावरण दिनुभएको छ। र यो खेल, यो राष्ट्रपति रनिङ सिल्ड यद्यपि 3 दिन मात्रै भएको हुँदा यसमा प्रशस्त यहाँहरूका प्रतिभाहरू प्रस्फुटन हुन अझै केही सङ्कुचित हुने होला, तथापि यसले त्यो खेलकुदले हामीले गौरव गर्ने एउटा आधार तयार गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ र यहाँहरूले त्यही ढङ्गले आफूलाई अनुशासितपूर्वक प्रस्तुत गर्नुहुनेछ र यो खेल सम्पन्न गर्दा हामीले यो खेलबाट केही नयाँ र थप कुराहरू पनि सिकेर अगाडि बढ्नेछौँ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। यदाकदा यो अहिले एउटा निजी क्षेत्रले, निजी विद्यालयले सञ्चालन गरेको, नेतृत्व गरेको, व्यवस्थापन गरेका विषयमा समेत यदाकदा विषयहरू उठ्ने गरेका छन्। हामीले बर्दघाट नगरपालिकामा चाहे त्यो सामुदायिक विद्यालय होस्, चाहे त्यो संस्थागत विद्यालय होस्, ती सबैले यहाँका नागरिकहरूका छोराछोरीहरूलाई पठन पाठनको, खेलकुदको जिम्मेवारी लिएर अगाडि बढाइरहेको सन्दर्भमा हामीले त्यो स्कुलका विद्यालयहरूका जुनसुकै क्षेत्रका भए पनि, सामुदायिक होस् वा संस्थागत होस्, ती दुवै विद्यालयहरूका राम्रा विषयहरूको, अनुकरणीय विषयहरूलाई नक्कल गर्दै, सिक्दै र सिकाउँदै अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ एउटा सह अस्तित्व र समान अस्तित्वका साथ उहाँहरूले अवसर पाउनुपर्छ र यो दुवै खाले विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरूले पनि त्यो अवसरबाट वञ्चित हुन हुँदैन भन्ने सोचका साथ यसरी यो वर्षको एउटा नेतृत्व यो न्यू लाइफ सेकेन्डरी स्कुलले लिएको छ, यसको व्यवस्थापनको जिम्मेवारी। र म यो सम्पूर्ण कार्यक्रम पूर्ण रूपमा सफलता हुनेछ र यसले हामी सबैलाई एउटा गौरवको वातावरण बनाउनेछ र बर्दघाटवासीले पनि यसमा गौरव गर्ने अवसर प्राप्त गर्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यो कार्यक्रमलाई महत्त्व दिएर आदरणीय माननीय मन्त्रीज्यू यहाँ उपस्थित हुँदा हामीलाई अरू गौरवान्वित महसुस भएको छ र यसले हामीलाई थप उत्साह थपेको कारण बर्दघाट नगरपालिकाकै तर्फबाट प्रमुख अतिथिज्यूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय खेलकुद।
नगरपालिकाद्वारा सञ्चालित यो चौथो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता एवं समुद्घाटन समारोहका श्रद्धेय अध्यक्ष एवं बर्दघाट नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठज्यू र आज हामी यो विशेष समारोहमा यसै लुम्बिनी प्रदेशका हामी गौरवान्वित छौँ। हामी कानुन मन्त्रीज्यूलाई पाएका छौँ। आजका लुम्बिनी प्रदेशका प्रमुख अतिथि अतिथ्यता ग्रहण गरिरहनुहुने कानुन मन्त्रीज्यू, त्यसै गरी मञ्चमा आसीन लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्यज्यू, मञ्चमा आसीन बर्दघाट नगरपालिकाका नगर उपप्रमुखज्यू, खेलकुद विकास समितिका अध्यक्षज्यू, शिक्षा समन्वय समितिका अध्यक्षज्यू, सुरक्षा निकायका सुरक्षा प्रमुखज्यू एवं यस मञ्चमा आसीन राजनीतिक दलका अग्रज व्यक्तित्वगण एवं विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण विशेष अतिथिगण र आज यो बर्दघाट नगरपालिकाको यो चौथो रनिङ सिल्ड प्रतियोगितामा सहभागी हुनुहुने उपस्थित सम्पूर्ण विद्यालयका प्राध्यापकज्यूहरू, खेलाडी भाइ बहिनीहरू, गुरु शिक्षकवर्गहरू, रेफ्री मित्रहरू, पत्रकार साथीहरू एवं समस्त उपस्थित महानुभावहरूमा म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। 3 दिन पक्कै पनि देखाउनुहुनेछ। विजेता र उपविजेता भएर अगाडि बढ्ने आफ्नो कौशलताका साथ आगामी दिनमा यहाँहरूले भावी दिनमा आफ्ना खेलको माध्यमबाट पनि आफूलाई एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा चिनाउने यहाँहरूले प्रयास गर्नुहुनेछ भन्ने आशा लिएको छु। र यो 3 दिन हुने खेलमा यहाँहरूले सौहार्दपूर्ण एउटा मर्यादित र अनुशासित ढङ्गले अगाडि बढ्नुहुनेछ भन्ने विश्वासको साथ यो आज समुद्घाटन समारोह र यहाँहरूको खेल 3 दिन पूर्ण रूपले सफल होस् भन्ने शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, जय खेलकुद।
र यहाँ हामीलाई पनि तिनै विद्यार्थी भाइ बहिनीहरूले सेवा गरिराख्नु भएको छ, एचएमकै विद्यार्थी भाइ बहिनीहरूले र हाम्रा विद्यार्थी भाइ बहिनीहरू त्यता गएर अथवा आफूलाई भोक लाग्यो भने त्यहाँ गएर व्यवस्थापन गरिएको जानकारी गराउँछु। र साथै मैले सम्मानको कार्यक्रम अगाडि जोड्न चाहेँ। संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनको आयोजनामा गरिएको प्रतियोगिता International Year of Millets 2023 photo कन्टेस्टमा विश्वभरिबाट 28 देशले सहभागी गरेका थिए। त्यसमध्ये 800वटा फोटोहरू त्यहाँ पुगेका थिए। त्यसमा पनि नेपालको प्रतिनिधित्व गर्दै यसै विद्यालयका पूर्व विद्यार्थी राज अधिकारीले खिचेको तस्बिर दोस्रो स्थान प्राप्त गर्न सफल भएकोमा यस विद्यालय परिवारद्वारा सगौरव धन्यवाद प्रकट गर्दछौँ। आगामी दिनहरूमा पनि यस्ता रचनात्मक सिर्जनाको अपेक्षासहित उज्जवल भविष्यको कामना गर्दछौँ। यस गरिमामय कार्यक्रममा सुअवसर पारी यस विद्यालयका पूर्व विद्यार्थी राज अधिकारीलाई सम्मान गर्न गइरहेका छौँ र यो अवसर नजोडेको हुनाले मेयर साहबको अनुमति लिएर हामीले यसलाई चाहिँ विद्यालयको तर्फबाट सम्मान गर्न गइरहेका छौँ र सम्मान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि सङ्घीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री माननीय श्री धनराज गुरुङज्यूलाई अनुरोध गर्दछु र सम्मानित हुनको लागि राज अधिकारी भाइ लगायत राज अधिकारी भाइका अभिभावक बुवा तथा आमा दुवैलाई चाहिँ मञ्चमा आमन्त्रण गर्दछु र सम्मानपत्र दिनको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु भने माला र खाता लगाएर सम्मानित गरिदिनुको लागि आजका अध्यक्ष तथा प्रदेशका लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य
हो, त्यताबाट लगाइदिनु।
ताली बजाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पनि मिलेको हुनाले यो अन्तर्राष्ट्रिय जगतमै नेपाल भन्ने चिनाउने सफल भएको हो र यो हामीलाई अवसर नमिलेको हुनाले हामीले चाहिँ
एकछिन एकछिन।
आज सबै सम्मानित व्यक्तित्वको अगाडि सम्मान गरिरहेका छौँ।
ल हो, त्यही भयो। ल ल, ल ठिक छ। सबैले यता हेरिदिनु है। ए सर, मोबाइल मोबाइल हो, सर, मोबाइल हटाउनु न। ल रेडी है, एकछिन है।
प्रपुष्टन गर्न जुन मौका दिनुभएको छ, म न्यू लाइफ बोर्डिङ स्कुललाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। खेलमा हामीले खेललाई विद्यालयलाई नै आधार हो खेलको भनेर भन्छौँ। स्वास्थ्यका लागि खेल हो, राष्ट्रका लागि खेल हो र खेल पनि पढाइ हो। सबै विद्यार्थी भाइ बहिनीहरू आज जुन तपाईँहरू आफ्नो क्षमता विभिन्न खेलमा भाग लिन आउँदै हुनुहुन्छ, यहाँहरू सबैलाई यहाँहरूको भविष्य सफल होस्। यहाँहरूले आज कोही पछाडि पर्ला, कोही अगाडि पर्ला, आफ्नो चाखलाई, आफ्नो जुन खेलप्रतिको रुचिलाई बारम्बार बढाएर अगाडि लैजानका लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र अत्यन्तै बौद्धिक व्यक्तित्व र खेल राजनीतिमा पनि खेलप्रेमी व्यक्तित्व, खेललाई अत्यन्तै रुचि राख्ने र खेलाडीकै रूपमा देखिने हुने हाम्रा आजका प्रमुख अतिथिजी, खेलमा विभिन्न नियम, विभिन्न कानुन, विभिन्न अनुशासन हुन पर्दो रहेछ। आज रेफ्रीजीलाई पनि शपथ ग्रहण गराउनु भयो, नगर प्रमुखजीले खेलाडीलाई पनि शपथ ग्रहण गराउनु भयो। यो खेल सङ्घीयताको खेलले राज्यमा कता कता गति लिन नसकेको हो कि जस्तो देखिएको छ। पहिलो अवधिमै सङ्घीयता, देश सङ्घीयतामा गएपछि पहिलो अवधि नै सबै कानुन बनाएर प्रदेशलाई अधिकार दिने भन्ने कुरा हाम्रो 2072 को संविधानले व्यक्त गरेको थियो, अख्तियारी गरेको थियो। तर आजसम्म पनि यो राजनीतिक खेल, यो सङ्घीयताको खेल केही मात्रामा मात्र सुरुवात भएको हुँदा हाम्रो प्रदेश सरकार केही अल्मलिएको अवस्था देखिएको छ। यहाँ निजामती ऐनको कुरा, निजामती प्रहरी ऐनको कुरा, निजामती ऐनको कुरा, विभिन्न शैक्षिक ऐनका कुराहरू अल्मलिएको अवस्था, सङ्घले नबनाइसकेको अवस्थामा प्रदेशमा बनाएर पनि कार्यान्वयन गर्न नसकिने स्वाभाविक कुरा हो। धेरै अधिकारका कुराहरूबाट अलिक कमजोर हुँदाखेरि आज सङ्घीयता अप्ठ्यारोमा परेको छ। यसलाई छिटै यहाँ कानुन मन्त्री हो, आन्तरिक मामिला मन्त्री हो भन्ने पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र मैले धेरै लामो समय नलिनलाई मलाई अनुरोध गर्नुभएको छ। यत्रो ठुलो हाम्रो फिल्ड छ, यो फिल्डलाई हामीलाई स्टेडियम बनाइदिनु पर्यो भनेर धेरै खेलप्रेमी साथीहरूले यसलाई कुरा ल्याइरहनु भएको छ। अब यहाँहरूले डिपिआर पनि बनाइसक्नु भयो होला। त्यो डिपिआर सँगसँगै यसलाई कस्तो रूप, कस्तो प्रारूप दिन सकिने हो, त्यसका लागि हामी लाग्ने कुरा पनि यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्दै मेरा भनाइहरू, यो राष्ट्रपति रनिङ सिल्ड अत्यन्तै अत्यन्तै राम्रो साथ, सभ्य र भव्य साथ सफल होस्। यी विद्यार्थी भाइ बहिनीहरूको जुन सिप हो, यसमा अत्यन्तै न्यायसङ्गत हिसाबले अत्यन्तै राम्रो हिसाबले मूल्याङ्कन होस् र यहाँहरूले चाहेको सबै कुरा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। नमस्कार, जय नेपाल, जय खेलकुद।